हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै सजिलो तरिकामा घरमै भएको सामग्रीहरू युज गरेर चाट मसलाको रेसिपी तयार गर्दैछु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। यसरी बनाउँदा बजारको भन्दा धेरै नै हेल्दी मसला तयार हुन्छ। यसको लागि चाहिने केही सामग्रीहरू लिएकी छु। सबैभन्दा पहिला मैले एक ठुलो चम्चा बिरे नुन, यो चाहिँ हिङ हो, त्यसै गरी नर्मल नुन, पुदिनाको पत्ता, अम्चुर पाउडर, रातो धुलो खोर्सानी, अदुवाको धुलो, धनियाँको बिउ, ज्वानो, मरिच, जिरा, खाने सोप, त्यसै गरी मैले ल्वाङ पनि लिएकी छु। हिट अन गरेर एउटा प्यान तताउने। प्यान चाहिँ राम्रोसँग तातिसकेपछि धनियाँ, जिरा, ज्वानो, ल्वाङ, खाने सोपलाई लो हिटमा राम्रोसँग रोस्ट गर्नुपर्छ। चाट मसला तयार गर्दा यिनीहरू चाहिँ अलिकति पनि डढ्नु भने हुँदैन। यसलाई बिस्तारै यत्तिकै टाइम लगाएर चलाई चलाई राम्रोसँग पिटपिट पड्काउने हो। यत्तिको पिटपिट पड्किने भइसकेपछि एउटा सफा ओभानो प्लेटमा खन्याउनुपर्छ। यो मसलाहरू खन्याउने प्लेट चाहिँ एकदमै सुक्खा हुनुपर्छ। अब म त्यही तातो प्यानमा पुदिनाको पत्तालाई पनि रोस्ट गर्छु। यो चाहिँ एकदमै हरियो फ्रेस पुदिना हो। यसलाई मैले केलाएर धोएर लिएकी हुँ। चाट मसला चाहिँ लामो समयसम्मको लागि पनि राख्नुपर्ने हुन्छ, त्यसैले गर्दा यो पुदिनालाई रोस्ट गर्दा क्रन्ची रोस्ट गर्नुपर्छ। पुदिनामा अलिकति पनि मोइस्चर रहनु हुँदैन। यत्तिको भइसकेपछि त्यही अघिको प्लेटमा नै निकालिदिने। अब चाहिँ हिट अफ गरिदिने। त्यही तातो प्यानमा आवश्यकता अनुसार बिरे नुन, त्यसै गरी आवश्यकता अनुसार अदुवाको धुलो, त्यसै गरी हिङको धुलो पनि राखिदिने। अब पालो आएको छ नर्मल नुनको, यसलाई पनि साइडमा राखिदिने। त्यसपछि अम्चुर पाउडर र खोर्सानीको पाउडरलाई पनि राखिदिने। अब यिनीहरूलाई फटाफट एकदमै छिटो छिटो चलाइदिने। यसरी यो मसलाहरू पनि भुट्नाले चाहिँ चाट मसला एकदमै लामो समयसम्म राख्न मिल्छ। यसमा रहेको मोइस्चरहरू चाहिँ राम्रोसँग सुक्न पाउँछ। यिनीहरू पनि हल्का तातिसकेपछि अब म त्यही अघिको सुक्खा प्लेटमा नै निकालिदिन्छु। हेर्नुहोस् त, यिनीहरू एक अर्का अलिकति पनि डढेको पनि छैन, एकदमै राम्रोसँग भुटिएको पनि छ। यसलाई चाहिँ म छिटो छिटो चलाइदिन्छु। धुलो मसलाहरू चाहिँ एकै ठाउँमा राख्यो भने चाहिँ डढ्न सक्छ, त्यसैले गर्दा प्लेटमा खनाइसकेपछि पनि राम्रोसँग यसलाई चलाइदिनुपर्छ। हेर्नुहोस् त, हजुरहरूलाई म पुदिनाको पत्ता एउटा हातमा लिएर माडेर पनि देखाउँछु। हामीले ड्राई रोस्ट गर्दा यत्तिको चाहिँ रोस्ट हुनु नै पर्ने हुन्छ। यो मसलाहरू चाहिँ एकदमै कम्प्लिटली सेलाइसकेपछि मैले एउटा कफी मिक्सर लिएकी छु। हजुरहरूसँग कस्तो खालको मिक्सर छ त्यसमा नै राख्नुहोला, तर यो मसला चाहिँ जसरी हुन्छ एकदमै मसिनो हुनुपर्छ। मैले रेडी गरेको सबै मसलाहरू बिस्तारै कफी मिक्सरमा राखेँ। हेर्नुहोस् त, राखेर पनि भ्याइसकेकी छु। अब यसको बिर्को लगाउने, त्यसपछि यसलाई रोकी रोकी मजाले मसिनो हुने गरी पिस्नुपर्छ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ एकदमै राम्रोसँग पिसिरहेको छ। यतिको पिसिसकेपछि यसको बिर्को खोलेर हेर्दैछु। यो एकदमै राम्रोसँग पिसिरहेको छ। हजुरहरूलाई पिसिएको छैन जस्तो लाग्यो भने चाहिँ फेरि दोहोऱ्याएर पनि पिस्न सक्नुहुन्छ। त्यसपछि यसलाई एउटा प्लेटमा निकाल्ने। यो मसला मिक्सरमा पिसिसकेपछि पनि एकदमै राम्रोसँग सेलाउनु पर्ने हुन्छ, नत्र मसला चाहिँ छिट्टै नै बिग्रिन सक्छ। पुरै कुरामा मेरो चाहिँ चाट मसला रेडी भइसकेको छ। हजुरहरूलाई मेरो भिडियो मन परेमा हजुरहरूले लाइक, सेयर, कमेन्ट गरी छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला, ताकि मैले राखेको भिडियो सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा thank you so much.